भेरीगंगा-१३ सर्खेतका कविराज राणा 41 वर्षको हुनुभयो। उहाँले आफ्नो घर नजिकै आकाश इलेक्ट्रोनिक्स उद्योग सञ्चालन गरिरहनु भएको छ। इलेक्ट्रोनिक्स उद्योग सञ्चालन गर्नको लागि उहाँले अध्ययन तथा अवलोकन गर्न देश बाहिर धेरैचोटि धाउनुभयो। अध्ययन तथा अवलोकन पश्चात जब उद्योग सञ्चालन गर्न सकिन्छ भन्ने लाग्यो, त्यसपछि उहाँलाई उद्योग सञ्चालन गर्न तीव्र इच्छा भयो। उद्योग सञ्चालन गर्न लगानी आवश्यक परेपछि उहाँ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थासम्म पुग्नुभयो।
म अहिले बौद्धमा आबद्ध भएको, हाम्रो बौद्ध संस्थामा आबद्ध भएको करिब करिब अहिले हाम्रो 2074 साल चैतमा हो के अरे सर आबद्ध भएको। त्यहाँदेखि अहिले निरन्तर आबद्ध नै छु सर म अहिले। हजुर सर। दोस्रो लटमा
यो सुरुमा यो सुरु गर्ने बेलामा चाहिँ 80,000 त्यहाँबाट पनि बौद्धबाट पनि सहयोग
80,000ले भेटाएन सर, हाम्रो 5 लाखले भेटायो हाम्रो, यसमा सपोर्ट चाहिँ गर्यो सर। हजुर सर।
80,000ले पनि गर्नु त गर्यो,
हजुर हजुर गर्यो सर।
5,80,000ले गर्यो भन्नु।
हजुर 5,80,000।
उहाँले उद्योगमा rechargeable bulb, electric bulb, type A, type B, type C charger, data cable तथा ट्युबलाइट लगायतका वस्तु उत्पादन गर्नुहुन्छ। उद्योगमा तयार भएका बल्बहरू परीक्षण गर्नको लागि पनि उहाँले उच्चतम प्रविधिको प्रयोग गर्नुभएको रहेछ।
बल्ब हाम्रो जुन चाहिँ प्रोडक्ट उत्पादन भइसकेपछि अनि हाम्रो बल्ब चेक गर्नको लागि यो हाम्रो एजिङ मेसिन भन्छ सर यसलाई होइन। अनि त्यस पछाडि यसमा हाम्रो एजिङ मेसिनमा अनि हाम्रो बल्बहरू यसमा चेक गर्नुपर्छ सर। हाम्रो उत्पादन, हामीसँग उत्पादन भइसकेको बल्बहरू न्यूनतम भोल्ट भनेको हाम्रो 44-45 भोल्टबाट सुरु हुन्छ सर होइन। अनि त्यस पछाडि यसको 450 भोल्टसम्म यसले यसको कार्यक्षमता हुन्छ सर यसको होइन। यसको कन्ट्रोल गर्ने क्षमता यसको 450सम्म हुन्छ हाम्रो। अनि स्टार्टिङ भोल्टेज भनेको हाम्रो 44-45 भोल्टबाट स्टार्ट हुन्छ सर।
उहाँ हाल बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था अन्तर्गत सेवा केन्द्र छिन्चुमा आबद्ध हुनुहुन्छ। उद्योगबाट उहाँले झन्डै 6 लाख रुपैयाँको हाराहारीमा वार्षिक कमाई गर्नुहुन्छ। उहाँले उद्योग सञ्चालन गरेसँगै आफ्नो आर्थिक स्तर वृद्धि गर्नुका साथै रोजगारी पनि सिर्जना गर्नुभएको छ, जसले अरू कसैको घरमा चुल्हो पनि बलेको छ। अहिले विदेशी सामानहरूले प्रश्रय पाइरहेको बेला स्वदेशमा नै उत्पादन हुने वस्तुको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले उहाँले आकाश इलेक्ट्रोनिक्स उद्योगको नाम तथा ब्रान्ड बजारमा स्थापित गर्न लेजर मेसिन पनि प्रयोग गर्नुभएको छ। यो व्यवसाय गर्नको लागि उहाँले उद्योगमा आवश्यक पर्ने glue machine, tikki fitting machine, hand moulding machine तथा कम्प्रेसर मेसिन पनि जडान गर्नुभएको छ, जसले काम गर्न सहज हुनुका साथै सामानको ब्रान्डमा पनि नराम्रो प्रतिक्रिया नआउने उहाँको भनाइ छ।
बल्बहरू हुन्छ यसमा हाम्रो टिक्की फिटिङ मेसिन पर्छ सर। यो अटोमेटिक टिक्की फिटिङ मेसिन हो होइन, जो अब अहिले हाम्रो नानीले प्रयोग गरिरहेको छ नि त हो। यो चाहिँ तपाईँ मेनुअल हाते मेसिन हो यो होइन। त्यसको काम र यसको काम एउटै हो सर। त्यो चाहिँ मेनुअल हो, यो चाहिँ अटोमेटिक टिक्की फिटिङ मेसिन हो सर। यो अटोमेटिक यो नानीले अहिले काम गरिरहेको, अहिले उनले चाहिँ काम गरिरहेको मेनुअलमा पर्छ सर।
उद्योगमा उत्पादन भएका सामान कर्णालीका वीरेन्द्रनगर बजार, छिन्चु बजार, जहरे बजार, मेहेलकुना बजार, बोटेचौर बजार तथा जुम्ला लगायतका स्थानमा बिक्री वितरण हुने गरेको उहाँले बताउनुभयो। उद्योगमा आवश्यक पर्ने कच्चा पदार्थ भने उहाँले छिमेकी मुलुक भारतबाट आयात गर्नुहुन्छ। दैनिक झन्डै 5000को हाराहारीमा उद्योगमा सामग्री उत्पादन हुने गर्दछन्। व्यवसाय सञ्चालन गरे पश्चात निरन्तर संस्थासँग आबद्ध हुने तथा समयमै कर्जाको किस्ता तिर्ने गरेकाले पनि संस्थाले उहाँलाई आफ्नो 23औं वार्षिक साधारण सभामा उत्कृष्ट बचतकर्ता सदस्यको रूपमा सम्मान गरिसकेको छ।
त राम्रै लागेको थियो सर होइन। अब एउटा कस्तो हुन्छ, अब हामीले थोरै थोरै पैसा जम्मा गरेर अब एउटा नियमित बचत कर्ताको रूपमा अब मैले सम्मान पाउँदा होइन, एउटा प्रशंसा पत्र सम्मान पत्र पाउँदाखेरि अब गर्व नै अनुभूति भएको थियो के अरे मलाई होइन। अब सबै अब त्यहाँ त्यत्रो अब हाम्रो जुन बौद्ध संस्थामा अब धेरैजना हुनुहुन्छ नि त, लगभग करिब करिब हाम्रो यो शाखा छिन्चुमा मात्रै 3200 जना समथिङ छ होइन सर। हो, त्यतिजनामा अब म सायद दुई चारजनामा अब सम्मान पाउने भित्र पर्दाखेरि अब एउटा राम्रै खालको फिल भएको थियो सर।
ऋण लिएपछि उचित ठाउँमा प्रयोग गरे आफैलाई फाइदा हुने बताउँदै ऋण लिएर व्यवसाय गर्ने योजना बनाउनुभएका अन्य सदस्यलाई भने उहाँले यस्तो सुझाव दिनुहुन्छ।
हामीहरू लगायत अब हाम्रो कुनै पनि संस्थाबाट, जस्तै अब हाम्रो बौद्ध संस्था भयो होइन, अब हाम्रो बौद्ध संस्था जस्तै अब अन्य संस्थाहरूमा पनि अब आबद्ध साथीहरू हुनुहोला। अब उहाँहरूलाई अब मैले के भन्न चाहन्छु भने अब जस्तै कि संस्थामा बसिसकेपछि अब लगानी भन्ने कुराहरू त अब जस्तै अब हाम्रो संस्थाको एउटा अलग्गै क्षेत्रबाट त आउँदैन, हाम्रो सेयर सदस्यबाट नै अब बचत गरेको एउटा लगानी हुन्छ होइन। अब हामीले ऋण चाहिँ लिने अनि सही सदुपयोग नगरेर त्यसको ऋणको दुरुपयोग गरेर अब अन्य अब क्रियाकलापमा हामीले लगानी गऱ्यौँ भने अब ऋण तिर्न सक्ने सम्भावना पनि देखिँदैन। र हाम्रो साथीहरूलाई पनि अब जुन उद्देश्यमा हामीले संस्थाबाट ऋण लिइन्छ त्यो उद्देश्य अनुसार नै हामीले लगानी गर्नुपर्छ। त्यो उद्देश्य अनुसार नै लगानी भयो भने सकेसम्म हामीले त्यस्तो अब विदेश धाउन पर्ने अथवा तपाईँ कुनै पनि अहिले गएको समयहरूमा अब आन्दोलनहरू पनि देख्यो होइन, त्यस्ता त्यस्तै आन्दोलनमा होमिन पर्ने जान पर्ने समय चाहिँ सिर्जना नहोला सर।
उद्योगमा उत्पादन भएका सामग्री बिक्री गर्नको लागि रामघाट बजारमा उहाँले पसल पनि गर्नुभएको रहेछ। पसलमा पुग्दा उहाँले आफ्नै उद्योगमा उत्पादन भएका सामग्री सजाएर राख्नु भएको रहेछ। कविराज यहाँसम्म आइपुग्दा उहाँले गर्नुभएको सङ्घर्षको ठूलो योगदान रहेको छ। यही विषयमा केन्द्रित रहेर हामीले सोध्यौँ, आखिर जीवन अनि सङ्घर्ष के रहेछ त? उहाँको बुझाइ भने यस्तो रहेछ।
सङ्घर्ष भन्ने र अब जिन्दगी भन्ने कुरा लगभग लगभग एकअर्कामा परिपूरक है जस्तो लाग्छ है। जिन्दगी नै सङ्घर्ष हो भन्ने लाग्छ मलाई त, जहाँसम्म लाग्छ होइन। अब बिना सङ्घर्षको अब जिन्दगी नै रहँदैन हेर्नु होइन। सङ्घर्ष जिन्दगी तपाईँको अब हामीले एकचोटि जन्म लिइसकेपछि अब हाम्रो जन्म भइसकेपछि अब सङ्घर्ष गर्न जन्मिने बित्तिकै अब सङ्घर्ष सुरु हुन्छ हेर्नु। अब जिन्दगी हाम्रो जतिन्जेलसम्म हाम्रो जीवन रहन्छ त्यतिन्जेलसम्म हाम्रो सङ्घर्ष चाहिँ जारी नै हुन्छ जस्तो लाग्छ। सङ्घर्ष निरन्तर गरिराख्नु पर्ला जस्तो देखिन्छ होइन। सबैले अब हामीभन्दा अगाडिको अब हाम्रो अग्रजहरूले पनि त्यही देखिन्छ र अब हामीहरूले पनि अब हाम्रो जीवन रहेसम्म सङ्घर्षमा जान पर्ने, हिँड्न पर्ने र जिन्दगीमा केही गर्नुपर्छ। अब हाम्रो जस्तै मैले अहिले जुन आकाश एलइडी उद्योग चाहिँ अब अहिले हाम्रो सुरुवात छ, अब हामीले अहिले प्रयास गरिरहेछ। अब त्यसको लागि अब मैले मेरो जस्तै आफ्नो जीवनकालभित्रै अब बनाएर सकाएर अब जस्तै सकाउने हिसाबमा होइन कि अब हामीहरूको यो चाहिँ पाठ सिकोस्, एउटा बाटो लियोस् होइन। हाम्रो भाइ छोराहरूले, हाम्रो गाउँ समाजले, हाम्रो देशलाई पनि अलिकति केही सपोर्ट होस् होइन। हाम्रो भाइ छोराहरूले पनि यसको बाटो अँगालेर जालन् भन्ने मेरो उद्देश्यले अब यो सुरुवात गरेको हो। अब सङ्घर्ष र जिन्दगी भन्ने कुरा यस्तै रहेछ सर होइन।
आफ्नै देशमा उद्योग स्थापना गरी स्वदेशी वस्तु उत्पादन गर्नु आफैमा सकारात्मक पक्ष हो। उद्योग स्थापनासँगै रोजगारी सिर्जना हुनुले पनि सकारात्मक सन्देश प्रवाह गर्दछ। उहाँको यो कामले पक्कै पनि जो कोहीलाई ऊर्जावान भने अवश्य बनाउँछ। उहाँको व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।